माननीय श्री डाक्टर दुमन सिंह थापा क्षेत्री, मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री दिलबहादुर नेपाली। दिलबहादुर नेपाली।
सम्माननीय सभामुख महोदय, आज नेपालको संविधान 2072 माथिको संशोधन प्रस्तावमाथि छलफल भइरहँदा यो कन्टेन्टको विषयमा धेरै प्रवक्ता मान्यज्यूहरूले बोलिसक्नु भएको छ। यो कन्टेन्टको विषयमा सूक्ष्म रूपले विश्लेषण गर्दा कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट यसलाई चाहिँ यो प्रस्तावको पक्षमा मतदान गर्न सकिँदैन र म त्यस विषयमा आफू पर्सनली कुनै पनि कोणबाट कन्भिन्स हुन सकिनँ। यो एउटा क्रोनिक विषय भयो। यो धेरै लामो यो विषयमा छलफल हुँदै गर्दा यसले दुई चारवटा कुराहरू अलि डिस्प्युट ल्यायो। यसमा मैले के भन्न खोज्छु भने यो संशोधन विषय यो कुनै आइडियल मोडलबाट, यो सबैलाई चित्त बुझ्ने हिसाबबाट आएको होइन भन्ने मलाई लाग्यो। मेरो विश्लेषणमा यो एमाले लगायतका धेरै दलहरूले यही विषयलाई यो अहिले पास हुन सक्दैन, यो पारित हुन सक्दैन भन्ने गर्दा गर्दै यो नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र अन्य केही दलका साथीहरूलाई यही विषय फेरि कसरी चाहिँ यो राष्ट्रवादी हुन पुग्यो, यो मैले बुझिनँ। हामी नेपाली हौँ, हामी सबै राष्ट्रवादी हौँ र कुनै नेपालको इस्युमा लड्नुपर्ने र त्यो विषयमा छलफल गर्नु परेमा हामी त्यसमा स्वतः हामीले त्यसमा समर्थन गर्थ्यौँ। तर यसले के ल्यायो भने तराई र पहाडलाई यसले विखण्डन गर्न खोज्यो, यसले समाजमा दुईटा डिभाइड गर्न खोज्यो र यसले एउटा हतियारको काम गर्यो। कहिले चुनावको हतियार हुने, कहिले सरकार ढाल्ने र बनाउनेको हतियार हुने र कहिले अहिले आएर यसले चाहिँ अब तराईमा फेरि चुनाव आइराखेको छ, यी बाढी पहिरो गइराखेको छ, देशभरि यो बेहाल भइराखेको अवस्थामा यो कसको इगोलाई सेटल गर्नको लागि अहिले यो अनटाइमली यो विषयलाई फेरि ल्याइयो। अहिले प्रधानमन्त्रीज्यू छिमेकी देश भारतको भ्रमण गर्दै हुनुहुन्छ, तराईमा बाढी गएको छ। यही विषयमा अहिले हामीले छलफल गर्नुको बदला अहिले कसैको इगोलाई सेटल गर्न अथवा we tried but failed, हामीले कोसिस गरेका हौँ तर भएन भन्नलाई यो प्रक्रिया मात्रै ल्याउनको लागि यो ल्याएको हुनाले मलाई के लाग्यो भने यो तराईमा बस्ने तराईवासीहरूको इमोसनमाथि खेलवाड गरियो। त्यसकारणले यो इमोसनल ब्ल्याकमेलिङ हो। त्यसकारणले यति मात्रै नभएर भोलि आज यो मतदानमा यो सरकार फेल, यो पक्षमा विपक्षमा मतदान हुन्छ, यो फेलियर हुन्छ र फेरि सरकार नैतिक सङ्कटमा पर्छ। त्यस कारणले गर्दा पनि मेरो सभामुख मार्फत आग्रह छ सरकारलाई यो विधेयक अझै पनि फिर्ता लिन अनुरोध गर्छु। हस्, धन्यवाद।